जय मसीह प्रियहरू, बारकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूको माझमा एउटा जिज्ञासाको कुरा, मैले यो यूहन्नाको किताब 19 अध्यायको 23 पद पढ्दाखेरि यहाँ चाहिँ प्रभु येशूले नसिलाएको लुगा लगाउनु भयो, यो वस्त्र चाहिँ सिउनी नभएको थियो भनेर त्यहाँ लेखेको छ। वास्तवमा आज संसारमा सबै मान्छेहरूले सिलाएको लुगा लाउँछन्, तर प्रभु येशूले चाहिँ किन नसिलाएको लुगा लाउनु भयो भन्ने बारेमा तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। प्रभु येशूको जन्म यरूशलेममा भयो, सबैलाई थाहा छ। अनि यरूशलेम संसारको बीच भागमा पर्छ, त्यो पनि थाहा छ। उहाँ चाहिँ संसारको उद्धारकर्ता हुनुहुन्छ भन्ने प्रमाण उहाँको जन्मले दिन्छ, बाइबलको वचनले दिन्छ। अनि हाम्रो माझमा भएका केही अगुवाहरूले पनि यो गवाही र साक्षी तपाईँहरू मैले पनि एकअर्कामा बाँडेका छौँ। रोमी 10:12 भन्छ, प्रभु येशू प्रभु सबै जातिका प्रभु हुनुहुन्छ भन्ने प्रमाण त्यहाँ गरेको छ। किन प्रभु येशूले नसिलाएको लुगा लगाउनु भयो, कुरो यहाँ छ। के प्रभु येशू अल्छी भएर यस्तो लुगा लगाउनु भएको हो त? हामीलाई प्रश्न आउन सक्छ। प्रभु येशूले नसिलाएको लुगाको बारेमा बाइबलमा एक ठाउँमा मात्र लेखिएको छ। किन नसिलाएको लुगा लगाउनु भयो भनेर त्यहाँ नसिलाएको लुगा पुरानो संशोधित बाइबलमा अलखा भनिएको छ भने नयाँ संशोधित बाइबलमा नसिलाएको माथिदेखि तलसम्म बुनेको थियो भनेर लेखेको छ। यस लुगाको गहिरो अर्थ छ प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु। बाइबलमा त्यो तपाईँ र मैले जान्नुपर्छ के अर्थ छ भनेर। 19:23 यूहन्नाको किताब यसले नसिलाएको लुगा लगाउनु भएकोले उहाँ सबैका प्रभु हुनुहुन्छ भन्ने प्रमाण त्यही लुगाले दिन्छ। नसिलाएको लुगा सबै मानिसहरूलाई मिल्न सक्छ। नसिलाएको लुगा सबै जाति, सबै धर्म मान्ने सबै मानिसहरूलाई मिल्न सक्छ। अनि सिलाएको लुगा सबैलाई मिल्दैन। येशूको नसिलाएको लुगाले पनि उहाँ सबैका प्रभु हुनुहुन्छ है भन्ने गहिरो प्रमाण दिन्छ। येशूको लुगाले उहाँ सबै देशका र सबै जातिका प्रभु हुनुहुन्छ भन्ने अति सत्य प्रमाण प्रकट गर्दछ। त्यसैले प्रभु येशू संसारभरि प्रचारिनु भएको हो। म तपाईँलाई एउटा कुरा बताउँछु। मर्कुसको किताब तपाईँले 16:15 हेर्नुभयो भने उहाँले आज्ञा पनि यस्तै दिनुभएको छ। त्यहाँ सारा संसारमा जाऊ र सबै जातिहरूलाई सुसमाचार प्रचार गर भन्नुभयो। मत्तीको किताब 28:19 सारा संसारमा जाऊ भन्नुभयो। लुकाको किताब तपाईँले 24:47 हेर्नुभयो भने यरूशलेमबाट सुरु गरेर पश्चाताप र पाप क्षमाको प्रचार चाहिँ त्यहाँबाट गरिनुपर्छ भन्नुभयो। त्यसैले उहाँ सबैका प्रभु हुनुहुन्छ। जब येशू क्रुसमा टाँगिनुभयो तब सिपाहीहरूले उहाँको नसिलाएको लुगा च्यातेर चार भाग लगाए। तपाईँले हेर्नुहुन्छ किन यो लुगा चार भाग मात्र लगाए त? त्यहाँ पनि एउटा प्रश्न आउँछ नि होइन? यसको कारण, यसको खास उत्तर संसारमा चार दिशाहरू मात्र छन् नि त, र चारै दिशाका मानिसहरूको लागि चाहिँ येशू बलिदान हुनुभएको हो भन्ने प्रमाण पनि उनीहरूले लगाएको चार भागको लुगाले दिन्छ नि। येशूको नसिलाएको लुगाले चाहिँ हामीलाई यही कुरा सिकाउँछ कि प्रभु येशूले संसारलाई नै माया गर्नुहुन्छ, उहाँ संसारका सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सबैका प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने गहिरो प्रमाण त्यही कपडाले दिँदछ। अनि नसिलाएको लुगा कति ठुलो अर्थ रहेछ भनेर तपाईँ र मैले अहिले यहाँ बुझौँ। हामीले हाम्रो जीवनको लक्ष्य गलत कहिले पनि बनाउनु हुँदैन। गलत लक्ष्य भयो भने चाहिँ हाम्रो जीवन उकालो चढ्नुपर्नेमा ओह्रालोतिर लाग्छ। प्रियहरू, तपाईँलाई म एकजनाको व्यक्तिको बारेमा भन्छु। पाब्लो पिकासोले 30 वर्षसम्म कडा मेहनत गरेर उत्कृष्ट एउटा सृजना उनको जीवनमा उनले गरे, संसारलाई चिनाए। धीरुभाइ अम्बानीले उद्योगपति हुनलाई अर्काको पेट्रोल पम्पमा 50 वर्ष बिताउनु परेको थियो भनेर हामीले पढ्छौँ। अब्राहम लिङ्कनलाई अमेरिकाको राष्ट्रपति बन्न 30 वर्षसम्म धैर्य धारण गर्नु परेको कुरा हामीलाई थाहा छ। भारतका राष्ट्रपति एपीजे अब्दुल कलामले उनको जीवनको उत्तरार्धमा मात्र प्रसिद्ध वैज्ञानिक र भारतका राष्ट्रपति भएको कुराहरू थाहा छ तपाईँलाई। त्यसैले हामीले सुरुमा बनाएको लक्ष्यलाई सहज सँगसँगै जोड्दै जोड्दै जानले आफूले चाहेको अन्तिम लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हामीले यी व्यक्तिहरूबाट सिक्छौँ। हामी हाम्रो सेवकाईमा दिनै पछि लागिरहौँ। प्रभुको कुराहरूको सबै वचनहरूको अर्थ छ। त्यो अर्थहरू तपाईँले मैले बुझ्नको लागि चाहिँ निरन्तर प्रभुसँग लागिरहनुपर्छ। आजको भोलि नै बेलुका सुतेर बिहान उठ्दै र बिहान हिँडेर बेलुका सुत्दैमा चाहिँ तपाईँ र मैले प्रभुका सबै वचनहरू बुझ्दैनौँ। नसिलाएको वस्त्रको वचन मैले तपाईँको माझमा छोटो प्रकारले बाँडेँ अनि कति ठुलो अर्थ रहेछ तपाईँले थाहा पाएर प्रभुलाई अझै राम्ररी तपाईँले प्रचार्नुहोस् अनि प्रभुलाई पछ्याउनुहोस्। परमेश्वर तपाईँलाई आशिष।